एउटा राष्ट्रिय सदाबहार नायिका, सुपरिचित कलाकार, एउटा पार्टीको राजनीतिमा लागेर त तपाईँ पार्टीको एउटा नेत्री मात्रमा सीमित हुनुभयो है?
हजुर। होइन, म पहिला त 3 करोड नेपालीहरूको कलाकार हुँ, त्यसपछि म एउटा पार्टी, आफ्नो विचार मिल्ने पार्टीसँग आबद्ध छु, त्यति मात्रै हो।
ए, अहिले तपाईँ चुनावी दौडानमा हुनुहुन्छ, देशभरि हिँडिराख्नु भएको छ, के पाउनु भएको छ?
हजुर। हजुर।
कलाकार यसरी जनताको घर दैलोमा गइराख्नु भएको छ, उहाँहरूको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
मलाई के लाग्छ भने कलाकारको त अझ एउटा भेट्ने माध्यम भनेको सिनेमा हल हुने गर्थ्यो। राजनीतिज्ञहरू जनतासँग अझै नजिक हुनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले कलाकारको नाताले चाहिँ म हलद्वारा उहाँहरूसँग चाहिँ पुग्थेँ भने अहिले आएर म एउटा राजनीतिज्ञ छु र मलाई लाग्छ राजनीतिज्ञ प्रत्यक्ष रूपमा नजिकबाट चाहिँ नागरिकहरूलाई चिन्न जरुरी छ, जुन म गरिरहेको छु।
कलाकारलाई राष्ट्रिय गहनाको रूपमा लिइन्छ, तपाईँ एउटा पार्टीभित्र रहनुभयो, कलाकार राष्ट्रिय राजनीतिमा आउनु हुँदैन भन्ने आवाज पनि उठिरहेको छ नि।
हजुर। हजुर। मलाई लाग्छ हरेक क्षेत्र, वर्ग, समुदायका मानिसहरू राजनीतिमा चासो राख्नुपर्छ र सके सक्रिय भएर काम पनि गर्नुपर्दछ। र कलाकार राष्ट्रको गहना होइनन्, कलाकार राष्ट्रको अङ्गहरू हुन्। किनभने कला संस्कृति कुनै पनि राष्ट्रको संस्कृति, त्यहाँको भाषा, त्यहाँको चाहिँ नि धर्म बिना त्यो देशको पहिचान हुँदैन। त्यसैले हामी राष्ट्रका अङ्गहरू हौँ।
नयाँ शक्ति नै किन रोज्नुभयो तपाईँले राजनीतिमा आउनका लागि?
अहिले त्यतिका लामो तपाईँले कार्यक्रम हेर्नुभयो, हाम्रो विचारहरू सुन्नुभयो होला, पक्कै पनि हामी नयाँ एउटा विचारलाई उठान गरेर अगाडि बढेका छौँ। त्यसैले पनि म नयाँ शक्तिमा आबद्ध छु, किनकि अबको निकास भनेको आर्थिक विकास, राष्ट्रलाई अब समृद्धितर्फ लानुपर्छ, राजनीतिक भागभन्डामा अल्झिएर बस्नुहुन्न।
हस्।
हस्, धन्यवाद।